यति शान्त छ, यस्तो आनन्दको ठाउँ छ है। हल्का रगत मिक्स गरेको भुटन है। भान्जीले बनाउँछ, हाम्रो बिमा भान्जीले।
कहाँ गएर के हुनु छ र, सम्झिरहन्छु रमाइलो गाउँघर। जहाँ गए नि भुल्नलाई गाह्रो छ, स्वर्गभन्दा आफ्नै गाउँघर प्यारो छ।
हाम्रो काकी। ल हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो भन्दै म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म हाम्रो सुन्दर गाउँ कुस्मा नगरपालिका वार्ड नम्बर 14 आर्थर गाउँबाट बोलिरहेको छु। आर्थर आएको छु। आज आर्थरबाट चाहिँ म सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। यहाँनिर यो ठारछोराको समाजघर छ होइन। यो बाटो यो एक्चुली यो चाहिँ यो ठाउँलाई चाहिँ ठारछोरा मनेफने भनेर चाहिँ चिनिन्छ होइन। यताबाट चाहिँ हाम्रो उता गाउँ जाने बाटो पुरानो बाटो हो, अहिले नि यो बाटो युज गर्नुहुन्छ। यहाँनिर यस्तो दोकानहरू छ। यहाँबाट तल चाहिँ ठारछोरा गाउँ जान्छ होइन। यो चाहिँ मने बनाएको छ। यो छ गाउँको बाटो। यस्तो छ यहाँनिर गाउँ, आर्था ठारछोरा गाउँ। यहाँ त लालीगुराँस मजाले फलेको रहेछ, फुले रहेछ, लालीगुराँस फुले रहेछ। यो बाटो मेरो ससुराली घर पनि पुगिन्छ है, घर पुगिन्छ। मेरो ससुराली घर पहिला यतापट्टि थियो, ठुलो घर थियो है, त्यो घर अहिले छैन। यहाँनिर यसरी बनाएको रहेछ कुनातिर। यत्रो जग्गाहरू छ है, पुरै बाँझो छ, जङ्गल भएको छ होइन। यस्तो गाउँ ल गाउँघरमा अहिले बारीहरू सबै जोतखन गरेर हेर्नुहोस् न, गाउँघरमा कति शान्त वातावरण छ, कति राम्रो छ। ल यस्तो छ। म अहिले रिमल सोरमा हो। यता हाम्रो खुसीमान भाइहरूको घर यो है हाम्रो। अनि यतापट्टि हाम्रो श्री बाह्र विश्व लामा परिवारको वर्तमान अध्यक्ष कान्छा बाबाको घर, गाउँको घर, गाउँघरको बाटो। यहाँबाट सिधा माथि गयो भने स्कुल पुग्छ होइन। यतापट्टि साने पानी, हाम्रो गाउँको घर जाने बाटो है, यो तलतिर जान्छ यो तिनघरे गाउँको घर जाने बाटो। ल नानी कस्तो लागिरहेछ त नि माइत आउँदा?
रमाइलो लाग्यो नि लाउन त।
त नि है, यस्तो शान्त वातावरण छ। हजुर कुसुम, अस्ट्रेलिया राम्रो कि यहाँ राम्रो हो नेपाल?
यहाँनिर बल्ल बल्ल आफ्नो घर जन्मघर यहीँ राम्रो नि।
त नि है। अनि उमा दिदी कस्तो लागिरहेको छ त नि दिदी?
हजुर, एकदम रमाइलो लाग्छ भाइ।
वाउ। अब सोध्नु पर्ने त यहाँ आमालाई हो।
के सोध्ने पछि त?
ल आमा कस्तो लागिरहेछ त नि यहाँ
राम्रै छ नि
घर? आमा सबैजना यहाँ छोरा सबैजना यहाँ। हजुर ल हाम्रो यसरी चाहिँ गाउँमा चाहिँ घर बनिरहेको छ। हाम्रो यो आर्थर 3 घरे है। ल यहाँ पर्यो हाम्रो मूल घर है। यता नयाँ बन्दैछ साइला बाबाको घर होइन। अब यो हाम्रो मूल घरै हो के अरे है। हामी जन्मिएको हुर्किएको चाहिँ मूल घर हो होइन। यता साइला बाबाले बनाउँदैछ। यो चाहिँ बारीहरू हेरौँ न, सबै बाँझो छ होइन, सबै बाँझो छ, यस्तो छ हाम्रो यो सबै बाँसघरीहरू। हेलो हेलो, ल है नमस्ते। काम धमाधम चल्दैछ है। ल राम्रोसँग गर्दै हुनुहुन्छ होइन। सबै आर्थरै हो कि बाहिरबाट हो मिस्त्रीहरू? यसो यहीँको हो। ल यस्तो राम्रो घर बन्दैछ हाम्रो साइला बाबाको घर है। अब यस्तो छ हाम्रो त्यहाँ मूल घर, उतापट्टि माइला बाबा घर, बिचमा कान्छा बाबा घर बन्ने नै छ। अब यताबाट चाहिँ बाटो है, यहाँ घरमा आउने बाटो। तपाईँको नाम के पऱ्यो त नि मिस्त्री?
मेरो नाम कर्णबहादुर हो।
कर्णबहादुर दाइ। कहाँको हो यो तपाईँ?
म काउलेको।
काउलेको हो? रकमको हो? ओके, कर्णबहादुर रकमको। अनि तपाईँको? दुब्लेसरको हो? ए, अनि तपाईँको? डाँडसोरा को हो र? रामबहादुर हो। हो, कमलहरू को पऱ्यो?
कमल भेना।
ए भेनक, कमलको साला हो। ओके ओके, ल राम्रोसँग ढुङ्गा कुन्नु होला राम्रोसँग। ढुङ्गै ढुङ्गाको घर, ढुङ्गै ढुङ्गाको घर बन्दैछ यहाँनिर। यस्तो राम्रो मजाले चाहिँ है। अझै फिनिसिङ भएपछि आउँछ यहाँको कला देखिन्छ। सबैजना घर हेर्न आउनुभएको छ। ल है, होइन र? ल हाम्रो यता ल नानी, ओहो thank you thank you.
नमस्ते सबैजनालाई, हाम्रो काकाको च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला please.
ल
सबैजनाले like, subscribe, share पनि गरिदिनु होला है सबैजनाले।
thank you, thank you very much. ल भेटायो नानीले? ओके, ल हजुरलाई नमस्ते।
नमस्ते बाबु।
ल कस्तो लाग्यो नि घर?
ल राम्रो, हजुर, राम्रो हुँदैछ।
राम्रो है, एकदम राम्रो हुँदैछ होइन? ल
गाउँमा यति राम्रो हुँदाखेरि एकदम खुसी लाग्यो।
ल आफूलाई नमस्ते।
नमस्ते।
कस्तो लाग्यो नि घर?
एकदम राम्रो।
ल है, राम्रो हुँदैछ है। यो फिनिसिङ भयो भने राम्रो हुन्छ क्या अझै। ओके, हाम्रो आर्थरमा नि यस्तो घरहरू बन्दैछ कि। कान्छा बाबाको छ, यतापट्टि माइला बाबाहरूको बनाएको छ नयाँ। ल हाम्रो गुरुबाको घर हो यो। ल बारी, ल चिया आयो, चिया आयो। हाम्रो चाहिँ गुरु, हाम्रो कागेको चिया घरमा आएर हामी चिया खाँदैछौँ अहिले यहाँ।
चेस यहाँ कति राम्रो चिया न।
भाइ आरामै छौ नि होइन? ल भाइ कता जाँदैछौ? मैले त सुनेको तिमी त युरोपतिर जाँदैछौ भने। कता रे? रोमानिया हो? हो, ल छिट्टै जाँदैछ होइन? ल राम्रो हो, नाइस जर्नी भन्न चाहन्छु। यहाँनिर के छ? ओहो, यहाँ त साग रहेछ नि त। आमामा गुन्द्रुक हेर्नु त। ल
तर तै खिचिल तुरो
आते नमस्ते।
आशीर्वाद छ है, मैले राम्रो गरेर
ल हजुर हजुर, ल बोल्नु भन्नुहोस्।
ए कुचमिला, ए चेले नोकरी लरु बाबु निचुर सादेवन मु नमार आगुमनी मिल्दिरु चेले टिरु आऊ कन्चिला बिले चेले लर बाबु चेले लरु निचुर सादेवन मु नम छ्याउलरु चेले पढु आगु हेल्दुमन बाबु पढोनी तर तसिलहरू सय चिरु नमय पैसा बिबिसै थेउ मुना कुचमिलालाई बिरु च्याउलहरू पैसा दुई थेउ त मुना कन्ची सुसमेदा बजामा बिउरेको त हो ल। अनि फेरि निसिमा, ए निसिमा ल निसिमालाई नि त्यहाँ निसिमा तिमीले राम्रो गरेर काम गरु, तेरो बाउ आमालाई सम्झाउ गर, तिमीले के अरे राम्रो नोकरी गर बाबु, सबैसित मिल है। तै हो।
भन्ने जस्तो भइरहोस् सबै मेरो नाति नातिनालाई मनमा आएको कुरा राम्रो भइरहोस् भनेर बाजे मैले भनेको हो बाबु तिमीहरूलाई।
यहाँ चाहिँ दोकान होइन, यहाँ दोकान बिनाको दोकान हो। यता टोयलेट बाथरुम पनि छ होइन। ल अहिले बिहानको समय गाउँमा यस्तो छ। ल यता किचन होइन, अब यता छ गाउँ। यो हामीहरूको गाउँ पर्यो गाइस। यता यति शान्त छ, यस्तो आनन्दको ठाउँ छ है। हामी पढेको स्कुल श्री पञ्चकोशी माध्यमिक विद्यालय होइन। यो बिचमा बाटो परेको छ। यहाँनिर हाम्रो दिदी रामकुमारी। ओहो नमस्ते तपाईँहरूलाई। मसला है, कस्तो यो जाँतोले मसला चाहिँ बनाउँदै होइन। ल यस्तो ल राम्रो हुन्छ नि। यहाँ साग। विशाल के गरेको? ल लसुन बनाउँदैछ। हाम्रो चाहिँ हँसिया के भन्छ, खुकुरी, आँसी औजारहरू चाहिँ धार हाल्ने ढुङ्गा हेर न कस्तो मजाको गाउँघरमा। यो आर्थरको चाहिँ लोकल, हाम्रो लोकल खसीकै भनौँ होइन, भुटन हुँदैछ है, भुटन हुँदैछ। ल यो चाहिँ हल्का रगत मिक्स गरेको भुटन है। भान्जीले बनाउँदैछ, हाम्रो बिमला भान्जीले। बन्दै गरेको मेरो साइला बाबु घर, चिफ इन्सपेक्टर रणबहादुर गुरुङको घर। हामी चाहिँ अहिले समाजघर जाँदैछौँ। यहाँ घरबाट हाम्रो यो आर्थर 3 घरे हो। ल हजुरको कविता भनिदिनु त साइला बाबा।
जन्मे हुर्क्यौँ यही पाखो पखेरो, स्नेहले भिजेको छ मेरो।
हजुर।
बाउबाजेले आर्जेको घरबारी, आँसु झर्छन् सम्झिँदा बरबरी।
हजुर। भन्नु
गाउँघरकै उकाली ओह्राली, डाक्छन् सधैँ भाङज्याङ र देउराली। मोटर बाटो धारा पानी, मोटर बाटो बिजुली आएको छ। विद्यालय 10+2 भएको छ। अब केही नमानी दुविधा, गाउँघरमै भएका छन् सुविधा। गाउँघरमा के सहर बजार पसेका दाजुभाइ, आफ्नै गाउँघर सम्झेर फर्कमाई। कहाँ गएर के हुनु छ र, सम्झिरहन्छु रमाइलो गाउँघर। जहाँ गए नि भुल्नलाई गाह्रो छ, स्वर्गभन्दा आफ्नै गाउँघर प्यारो छ। अब हाम्रो त जिन्दगी गइगयो, अबको पिँढीहरूको तिमीहरूको काँधमा छ यो आर्थरको जिम्मेवारी। यस्तो गौरवशाली गाउँलाई आज जङ्गलमा परिणत भएर यस्ता उडार लाउँदो बनायो। मान्छे रहेछन् यो धरतीलाई सिँगार्ने पनि। धरती माताले के दिन्न, अझै पनि हामीसँग उर्वरा भूमिहरू प्रशस्तै छन्। दैलो मुनि बारी छैन। अहिलेको आधुनिक खेती हो, पहिला जस्तो धान कोदो मकै रोप्नुपर्छ। नगदे फलफुल, नगदे बाली, अनि सागसब्जी जे लगाए पनि हुन्छ।
आउनु।
सबैले
यस्तो समाज घर छ
अनि उत्पादन मात्रै गर्न सक्नु पर्यो, खपत बजार खोज्नै पर्दैन।
हाम्रो नगर
पोखराको मान्छे पनि ठेक्का लिन यहीँ आउँछन्, कुस्माको मान्छे पनि ठेक्का लिन यहीँ आउँछन्।
आर्थर अब कुस्मा नगरपालिका वडा नम्बर 14 नैनास स्थित चाहिँ यो समाजघर।
हजुर हजुर हजुर
हामी सबै चाहिँ निवर्तमान आर्थरका
समाउनु आउनु।
को चाहिँ नि हाम्रो धर्म कार्यहरू गर्नु पर्यो भने अथवा बिहा व्रतन गर्नु पर्यो भने सबभन्दा चाहिँ हामीलाई टोयलेटको चाहिँ असुविधा हुन्छ।
एकदम।
तर यो समाजघरमा लगभग लगभग 9वटा चाहिँ नि टोयलेटको व्यवस्था छ, पानीको प्रशस्त मात्रामा व्यवस्था छ, भान्साघरको व्यवस्था छ।
हो हो हो।
व्यक्तिलाई के प्रभाव परेछ भने यहाँ बर्के गाउँको छेउमा भएर बर्किएको समाजघर होइन। जो समाजघर सञ्चालन गर्ने व्यक्तित्वहरूले के भनेको छ भने उनीहरूको आह्वान यो कुस्मा नगरपालिका वडा नम्बर 14 को समाजघर हो। जसरी आर्थर डाँडाको गुम्बा भने चाहिँ डाँडामा भए तापनि आर्थर डाँडाको गुम्बा हो भने चाहिँ यहाँ नैनस स्थित निवर्तमान वडा नम्बर 5 भए तापनि हालै कुस्मा नगरपालिका वडा नम्बर 14 को चाहिँ समाजघर भन्ने जसले निर्माण गर्दाखेरि ठुलो योगदान दियो उहाँले नै त्यो भन्छ भने हामीले त भन्नै पर्यो। त्यस कारणले हाम्रो आर्थर डाँडा गाविसको कुनै पनि धर्म कार्य, अब कुनै पनि पाठ पूजा, विवाह व्रतन, कुनै पनि यज्ञहरू गर्नु पर्यो भने जुनसुकै जातिको किन नहोस्, यो समाजघर हो, जुनसुकै समाज आँट्ने घर हो यो। यसले जातीय विभेद गर्दैन, जातीय विभेद पनि छैन, गर्न पनि गर्दैन। अहिलेको 21औँ शताब्दीमा जातीय विभेद पनि छैन। पहिला प्रथम जातीय विभेद नै छैन। दोस्रो प्रथम के त भन्दा समाजघर भन्ने सम्पूर्ण जातिको लागि ढोका खुल्ला हुन्छ। यहाँ कसले गर्ने कसले नगर्ने एउटा मात्रै यसको चाहिँ तोडफोड, यसलाई चाहिँ समाजघरलाई चाहिँ घात नोक्सानी हुने काम बाहेक यो त कसैले पनि गर्न पाइएन।
पाइएन,
अरू कार्य गर्नको लागि जुनसुकैलाई पनि समाजघर जहिलेसुकै खुल्ला छ।
खुल्ला छ, खुल्ला छ।
तपाईँहरू विवाह व्रतन गर्नु परेमा अथवा कुनै किसिमको चाहिँ जातीय धर्म कार्य गर्नु परेमा, विवाह व्रतन गर्नु परेमा, पूजापाठ गर्नु परेमा, यस्तै चाहिँ 49 दिनको बत्ती बाल्नु परेमा, वर्ष दिनको बत्ती बाल्नु परेमा, कसैले चाहिँ हाम्रो जन्म यहीँ नै भयो, यहीँ नै चाहिँ हामी कार्य गर्छौँ भनेर पोखरा काठमाडौँबाट भएका हाम्रा चाहिँ अग्रजहरू आएर यो समाजघरमा कार्य गर्न सकिन्छ, विवाह व्रतन गर्न सकिन्छ, सम्पूर्ण पूजापाठ गर्न सकिन्छ।
क्यामेरामा।
त्यस कारणले तपाईँहरू सबैजना आर्थरवासीले अथवा आर्थर डाँडावासीले यो समाजघरलाई नबिर्सिदिनु होला, यही कामना गर्दै राजन भाइलाई यो मेरो चाहिँ दुई चार शब्द रेकर्ड गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद, धन्यवाद।
ल धन्यवाद दाइले, यति राम्रो समाजघरको निम्ति यति राम्रो भन्नुभयो। यो समाजघर भनेको आर्थरवासी, आर्थर वडा नम्बर 14 को लागि हो मात्र, गुरुङ समुदायलाई मात्र नभइकन हामी यदि चाहन्छ भने सबैले चाहिँ प्रयोग गर्न सकिन्छ। यो नामै छ बहुउद्देश्यीय समाजघर होइन। यति राम्रो कविता भन्नुभयो, हजुरलाई एकदमै धन्यवाद छ। यो हजुरको कविता चाहिँ यो युट्युबमा जान्छ, मेरो भिडियोमा आउँछ, युट्युब च्यानलमा आउँछ।
हो।
सबैले यता यता हेर्नु न, सबैले चाहिँ हाम्रो देश विदेशमा रहनुभएका आफन्तजनले यो हजुरको कविता सुन्न पाउनेछ, हेर्न पाउनेछ। तपाईँलाई चाहिँ विशेष धन्यवाद छ। हजुर
हावा र पानी पोसिलो, तागत दिन्छन् जोसिलो।
हजुर
यहाँ हार मेसो एउटै तरहको मौसम छन्।
हजुर हजुर हजुर
जाडो के हो, गर्मी के हो, सिरक नओढिकन सुत्न सक्दैन।
हो
यस्तो स्वर्ग जस्तो यस्तो सहज हावापानी भएको ठाउँमा हामी किन यति साह्रो हामी आफ्नो जन्मस्थानलाई अलिकति व्यवस्था गरेको जस्तो किन हुन्छ? यो चेतनाको कमीबाट हो कि त्यही कुरा।
हो। ल धन्यवाद छ साइलो बाबु, साइलो बाबु धन्यवाद छ। ल हाम्रो बहुउद्देश्यीय समाजघरमा हामी आइपुगेका छौँ। ओके, यहाँ चाहिँ शान्त सफा हेर्नु त बडो राम्रो छ। ल हाम्रो पूर्व शिक्षक हाम्रो पुसाई वीरविक्रम गुरुङको चाहिँ घर हो, गाउँको घर। ल नमस्ते, आरामै हुनुहुन्छ? ल म अहिले आर्थर बडा गाउँमा आएको छु। यहाँ छोर्तेङ मेरो जेठान क्याप्टेन चन्द्रबहादुर दाइले चाहिँ बनाउनु भएको आफ्नो प्यारी छोरीको नाममा, नानीको नाममा चाहिँ यो छोर्तेङ तयार गर्नुभएको छ। यस्तो छ, जय भगवान्।
फुर्सद छैन कि कहिले गाउँ छ, कहिले आर्थर, कहिले पोखरा, त्यस्तै हो है।
ल हजुर, हाम्रो थगु दाई भनेपछि सबले चिन्ने के।
सबले चिन्छ है भाइ।
हाम्रो आर्थरको चाहिँ भलिबल सटर कस्तो तपाईँले ओपन हान्थ्यो कि क्विक हान्ने, कस्तो गर्दा सब हान्ने?
ए हुकन पुरै अलराउन्डर हो।
है। दाइ त अहिले यहाँ शिक्षक नै थियो नि,
मैले 19-20 वर्ष गरेँ त्यहाँ।
अनि पेन्सन पकाएर छोडेको उपदानमा निस्किनु भयो।
पेन्सन उपदान
अहिले बसै यहीँ हो दाइ?
होइन, पोखरे
ए पोखरा, ए पोखरा बस्नुहुन्छ होइन? कुन ठाउँबाट दाइ?
नदीपुर।
हो। अनि भाइको च्यानलमा तपाईँ आउनुभयो, अब हाम्रो आर्थरवासीलाई चाहिँ भन्नुहोस्, देश विदेशमा हुने टोलीलाई भन्नुहोस् तपाईँको साथीहरू।
अब सबै अब आफू मस्ती गरेर बसिरहेको छ मित्रहरू होइन,
यहाँ आएर भन्नु है त।
त्यही त नि, सब मस्ती गरेर बसिरहेको छ। हामी यहीँ चाहिँ गाउँमै कुहेर बसेको छ, यही हो।
तपाईँ यसो दाइ, हामी चाहिँ लकी हो नि खास भन्यो भने विदेश जानै परेको छैन, हामी त पोखरामा बसेछौँ, यहाँ गाउँघरमा बसेछौँ है।
अब त्यही त,
यति राम्रो ठाउँ छ हेर्नुहोस् त, गाउँ कति शान्त छ होइन दाइ?
त्यही त, आनन्द चाहिँ गाउँमा आइएछ, ट्याम ट्याममा बसिएछ, घुमिएछ, गइएछ।
अनि आनन्द छ, मजाले बाटोघाटो बनेको छ होइन?
ए म त पञ्चासे कहिले पञ्चासे गइएछ, कहिले भन्ज्याङ होइन।
हो हो
त्यो मित्रहरू यहाँ चाहिँ आउँछु भने पनि टाइमै पाउँदैन है, उनीहरूलाई टाइम छैन, हामीलाई 24 घन्टा ओपन जतिखेर पनि।
हो ल ल राम्रो भयो दाइ, ल खुसी लाग्यो दाइसँग है।
है ल ल, धन्यवाद।
पुरानो मान्छेहरू, हाम्रो दाइहरू, हाम्रो निलम दाई पनि यहीँ हुनुहुन्छ अहिले, हिजो भेट भएको, आज पनि भेट हुन्छ। ल ल रमाइलो छ गाउँमा, हेर्नु पछाडि समाजघर पनि देखिरहेछ, रमाइलो छ। ल सबैजनालाई चाहिँ जति पनि विदेशमा हुनुहुन्छ आफन्तजन होइन, हाम्रो गाउँको आफन्त सबैजना गाउँलेवासी, युट्युब परिवार, गाउँमा नेपालमा आउँदा चाहिँ गाउँमा आउनु होला है, गाउँमा घुमघाम गर्नुपर्छ। ल ओके, हामी अहिले जरे खोलातिर जाँदैछौँ। ल बाटो यति राम्रो छ। ल मामा नमस्कार।
ल नमस्कार।
ल माथितिर हामी हजुरको घरतिर आउँदैछौँ।
माथि। लु लु लु, म फर्किहाल्छु नि।
सर होइन होइन, हामी नै फर्किन्छौँ। ल जरे खोला आयो हामी। ओके, यस्तो राम्रो बाटो बनाएको छ। आर्थर जरे खोला घर मेजर बाजेको घर हो ल जरे खोलाको। अह यस्तो राम्रो छ है यहाँ। ल यो पाकेको गहुँ हो ए जौ। ल हामी मेठे डाँडातिर जाँदैछौँ, बाटो यस्तो राम्रो बनेछ। हाम्रो मेठे डाँडा कान्छाबा भीमबहादुर कान्छाबाको घर है यो। ल यस्तो छ। हामी यता जाँदैछौँ, हाम्रो चाहिँ भीमबहादुर दाईको, ठुलकान्छा दाईको घर यता। यो तलको चाहिँ मनोज हाम्रो सुरेन्द्र छोराहरूको घर हो। ल घर घरमा पानी छ अहिले। ल यस्तो राम्रो सुविधा छ अहिले। ओके, यो भीम दाई तपाईँको घर होइन यो? ल भीम दाईहरूको घर है, ठुलकान्छा दाईहरूको घर हो यो। दिदी छ है यहाँ। यता चाहिँ हाम्रो अमृत भान्जाहरूको चाहिँ मामाली घर। म अहिले मेठे डाँडाबाट बोलिरहेको छु, यो मेठे डाँडा हो। म अहिले जाँदैछु मनोज छोराको घर। यो बाटो ल यस्तो पाइप पनि लगाएको छ। ल उही यहाँबाट त गाउँ त सही देखिन्छ नि। अब म हाम्रो स्वर्गीय दाई ओमप्रसाद दाईको घर हो यो, मूल घर होइन, गाउँको घर, पुरानो घर। अहिले त पोखरा बस्नुहुन्छ भाउजूहरू। अहिले मेथे डाँडा हो यो। यतापट्टि खेतबारीहरू। ल यस्तो राम्रो ठाउँमा बाँझै छ। अब यतापट्टि नै घर छ होइन। अहिले हेर्नुहोस् त, पानी घर घरमा छ, एक घर एक धारा होइन, के घर बनाएको रहेछ। यहाँबाट हेर्नुहोस् है, यस्तो राम्रो ठाउँ छ, पुरा गाउँ देखिन्छ यहाँबाट होइन। ल हाम्रो तीन घरे स्कुल सबै देखिएछ है यहाँबाट। ल यो माथि देखिएको स्कुल हो होइन। अहिले बिहान पख त्यति ऊ देखिएको छैन, क्लियर देखिएको छैन। यो एक्लो घर देखेको छ, यो नजिकको देखेको छ। यो मासुराको हो होइन। यतापट्टि उतापट्टिको तीन घरे, त्यो माथिको चाहिँ हाम्रो घर प्रष्ट देखिरहेको छैन। यतापट्टि ठारछोरा पनि जङ्गलले चाहिँ रुखहरूले चाहिँ ढाकिएको छ। यतापट्टि तलतिर यो डाँडछोरा गाउँ देखिरहेको छ है। राम्रो देखेको छ डाँडछोरा गाउँ। यहाँबाट चाहिँ तल डाँडाखर्का गाउँ देखिरहेछ, डाँडाखर्का पनि राम्रो देखिन्छ। यतापट्टि डाँडाखर्का गाउँहरू ल। ओके, अब यहाँ नजिकै हेरौँ, यो नजिकै यो खेतहरू पुरै जङ्गल भएको रहेछ है, पुरै जङ्गल भएको छ ल, यस्तो छ ल। My God. ल हाम्रो ठुलकान्छा दाई भीम दाईको घर। म चाहिँ आँगनमा झट्ट चाहिँ तिन पानी हो कि के हो? ए ल ल ल ठिक छ। ल यहाँको मुख्य। हेलो हेलो, नमस्ते है, नमस्ते। के बोक्दै हो?
हजुर, हामी छापानी बोक्दै हो।
हो ल, गुड गुड गुड, ढुङ्गा बोक्दैछ है। गाउँघरको घरहरू हेर्नु त, कस्तो राम्रो राम्रो घरहरू खाली छ। पहिला कति रमाइलो थियो यो घरहरूमा, गाउँघरमा। ल हेर्नुहोस् घरहरू है, कस्तो मजा मजा घरहरू खाली छ के। लेफ्टेनेन्ट मणिराज गुरुङ निवास। म भित्र जाँदैछु। ल कस्तो मजा मजा घरहरू खाली छ के, खाली। ल यस्तरी काठहरू चाहिँ सुरक्षित राखेको छ। यहाँ हाम्रो जितबहादुर काजी दाईको घर भनेर चाहिँ चिनिन्छ, घर हो उहाँहरूको। उहाँले चाहिँ यो तरिकाले चाहिँ बनाएर राखेको छ। ल गाउँघर, ल हेर्नुहोस्, जग्गा जमिन फालाफाल छ हैन, जता हेऱ्यो त्यतै राम्रो। माथि पञ्चासी पुरा बादल लागेको छ। यतापट्टि त्यहाँ पनि घर बन्दो रहेछ हैन, यहाँनिर नयाँ घर। यतापट्टि ल को को छ घर ठ्याक्कै मैले चिन्न सकिनँ। घरहरू राम्रो देखिरहेको छ, सबैजनाले हेर्नु होला भिडियो मार्फत। यता तलतिर जङ्गल पनि भएको छ ल। ओके, म यता हाम्रो पूर्व शिक्षक निलम दाईहरूको घरतिर जाँदैछु। ल हेर्नुहोस्, पहिला पहिला गोठ थियो यहाँ होइन, अहिले चाहिँ गाईबस्तु छैन। ल हेर्नुहोस् घर, कुनै समय कति रमाइलो घर थियो, कति राम्रो घरहरू छ है। अहिले कोही पनि हुनुहुन्न। दाइ नमस्ते।
नमस्ते।
यति मजाको यति राम्रो घरमा तपाईँ एक्लै बस्नुहुन्छ कि हो?
एक्लै हो नि त, त्यही भएर आनन्द लाग्यो।
अनि ल यता आउनु न दाइ, ल भन्नु न कस्तो लागिरहेछ ल घरमा बस्दा तपाईँलाई?
ए होइन, ठिकै छ, एकदम नस्टाल्जिक भएको छु।
ल हाम्रो पूर्व शिक्षक निलम दाई चाहिँ आफ्नो घरमा चाहिँ धेरै समयपछि आउनुभएको, यहीँ बस्नुभयो रहेछ। ओके ल यस्तो राम्रो छ। ल सबैजनाले हेर्नु होला आफ्नो जन्मभूमि जन्मघर होइन, यति सुन्दर यति राम्रो छ घर, एकदमै सुरक्षित, पहिलाको जस्तै छ, त्यति मात्र हो। यहाँ छैन परिवार छैन, खाली छ है, कोही पनि मान्छेहरू छैन। यस्तो ल सबैजना शान्त आफ्नो आफ्नो घरमा छ, जतिजना गाउँमा छ आफ्नो आफ्नो घरमा छ। पहिला पहिला जस्तो रमाइलो त छैन, तर शान्त छ, वातावरण शान्त छ, यस्तो राम्रो छ। ल ल ल दाइ, धेरै खुसी लाग्यो दाइ पनि घर आएर चाहिँ आफ्नो घर आएर बस्नुभएको छ।
अझै चाहिँ केही उ गर्नु छ, बनाउनु छ।
हो हो, हेर्नु न कस्तो मजा यो आँगन त पहिला कस्तो त्यस्तै छ ल है, एकदम राम्रो छ।
अब के
यो अमरिस एकदमै राम्रो।
ओ यो तौलो यो पहिला हाम्रो बाबाले ल्याएको थियो, कहाँबाट ल्यायो।
हो अह ए अँ
त्यसपछि मैले आजभन्दा 20, 18, 19 वर्ष अगाडि मैले सब त्यहाँ रोपिदिएको थिएँ।
ए हो हो ए तपाईँले लगाउनु भएको थियो?
पहिला त्यो हाम्रो भित्ताबारी हो। पहिला त्यहाँ एउटा थियो, अनि मैले चाहिँ जेठ असारमा हुक्काउँदै एक कुन्टल रोपिदिएको।
अँ अह अह
अहिले चाहिँ
अहिले त गाजिएर आएर रहेछ नि होइन?
अब यसलाई चाहिँ बुनेर बजारमा पठायो भने 100 रुपियाँमा भन्दो रहेछ एउटालाई।
अह भन्छ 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 भन्छ। हो ल हो ल ओके।
केन्द्रीय योजना घर 24 घन्टा पानी खस्छ।
हो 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 हो
अब आफूलाई चाहियो भने जिपवाला दुईवटा चल्छ, दुईवटा जिपवाला आफूलाई के चाहिन्छ भने जिपवालालाई भनेपछि पोखरामा भैँसी धुने लैनो भैँसी पालेछ, नौडाना पनि पालेछ मैले त।
हजुर। अँ अँ हो, वहाँबाट ल्याउने हो, पोखराबाट ल्याउने, नाउडाबाट ल्याउने हो दुध चाहिँ।
हो, नौडाना पनि पालेछ। होइन, जीपले हाम्रो ल्याइदिन्छ, जीपले त्यो घाँस पनि दिन नपर्ने छ। यस्तो राम्रो हामीले नजाने रहेछ। अब भैँसीलाई पानी दिने, घाँस हाल्ने, घाँस हो गोबर फाल्ने, भैँसी धुने, मही पार्नु परेन। कति समय लाग्यो यार। अहिले केही गर्नु नपर्ने यार, ठ्याक्क फोन गरेपछि लौ आइहाल्यो।
आइहाल्यो।
1 किलो चाहियो, 2 किलो कति चाहियो,
ए कति चाहियो? ओहो सजिलो।
कति सजिलो पनि
के के चाहिने रहेछ त नि त्यसको लागि?
होइन। त्यो त कागज दिए भइहाल्यो नि, भयो।
ए कागज दिए भयो।
अब पैसा दिनु नि परेन, कागज दिए हुन्छ, यति सजिलो।
ओ त्यसो भए त अहिले गाउँमै हुनुहुन्छ तपाईँ? हो। कति वर्ष भयो?
हिजो आएको, अब 86मा चालु भयो।
कति वर्ष भयो बा? 86मा? हो, भनेपछि बाबाहरू 89 भयो, हजुरहरू 86।
त्यो खर्क कप्तान भन्दा दिनले म ठुलो, वर्ग एउटै हो।
ए एउटै वर्ग हो। ए ए माइला बाहरू तपाईँहरू चाहिँ दिनले तपाईँ ठुलो।
दिनले म ठुलो। म उनी सर्वर, मैले सर्वरको हितमत कप्तान भयो।
हजुर। ए हजुर हजुर
तिनीहरू पनि दिनले म ठुलो। म त माघे औँसी सोमबार पऱ्यो, सोमबार 15 गते माघे औँसी, 15, 16, 17मा जन्मेँ म।
हजुर हजुर। हो, रमाइलो छ होइन आर्थर गाउँ?
है यति रमाइलो गाउँ, त्यसो छोड्नु मनै लागेन त नि।
हो के खायो नि पच्ने हो।
हो क्या? हो हो, सागसब्जी टन्न रोपेछ।
रोपेछ।
अब साग, पासैको साग त्यो मार्फोवाला त धेरैसम्म रहने रहेछ बाबु, नफुल्ने रहेछ क्या।
हो, नफुल्ने रहेछ।
ओ कति पालि पोखरा पठायो पठायो, पोखरा लिएर भनेको त हम त नै खाते भन्छ यार, मलाई नै खाते भन्छ।
आमाम, हमको नहीं खाते। आहा
फेरि म त त्यो मधेसीसँग बसेको चाहिँ हिन्दी त मलाई राम्रो आउँछ नि।
ल ल गाइदिनु त ल बाबा ल।
मर्सी धन कुरवा सोनानी लै बैस मारा धुले हे र हकुरवा सोनानी लै लै बैस मारा धुले हे र हकुरवा सोनानी लै लै बैस मारा धुले हे र। शेरबहादुरले गाएको गीत हो।
ओए हाम्रो काकी ल एकदमै राम्रो छ काकी, हेल्दी हुनुहुन्छ, धेरै बाँचेर है काकी, निरोगी हुनु पर्यो।
ल
ल अब सबैजनाले हेर्नुहुन्छ भिडियोमा, भनिदिनुहोस् भिडियोमा हेर्नेहरूलाई हाम्रो आर्थरवासीलाई।
निरोगी हुनु पऱ्यो क्या सबैलाई। भिडियो हेर्नु, आर्थरको शेरबहादुर गुरुङको गीत हो यो, 17 वर्षमा गाएको गीत हो।
ए अब युके हङकङ भएकोहरूलाई सबैलाई भनिदिनु ल, सब हाम्रो गाउँ कस्तो छ सबै भनिदिनु त।
ल हाम्रो गाउँ कति राम्रो छ।
राम्रो घर बनाएर बस्नुभएको छ। ओके, भाइको नाम के हो त नि? प्रदीप हो? प्रदीप हो, पढ्दैछ? ल हाम्रो काकाको घर, बहिनीले युकेबाट हेर्नुहुन्छ आफ्नो माइती घर। यो इन्द्र भाइको घर होइन? यहाँ चन्द्र भाइको घर। हजुर आरामै छौ? हिजो आएको है। ल नमस्ते है। यहाँ चिनेन नि मैले।
यो
हाम्रो चिन्काजी कागेको छोरा।
ए नमस्ते, ल ल ल, यस्तो मजाको घरहरू छ है। पछाडि हेर्नु न, घरहरू कस्तो राम्रो है।
यहाँ हेर्नु न, यो कुरिलो हेर।
अहिले त सुन्तला गुफा डाँडा जाने वडा कार्यालय जाने बाटो हो है। यहाँबाट चाहिँ शिवलाय मन्दिर जाने बाटो होइन, यताबाट वडा मन्दिर, आर्थर ठार 16को यो गुफा डाँडा स्थित शिवलाय मन्दिर। जय भगवान, जय भगवान, रक्षा गरेर भगवान। ल हो, म भित्रतिर जाँदैछु। कुस्मा नगरपालिका 14 नम्बर वडा कार्यालय, आर्थर डाँडा पर्वत 2073, गण्डकी प्रदेश, नेपाल। ल, स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिहरू: वडाध्यक्ष श्री रुद्रमोहन मोहन रिमाल, श्री सीता सुनार वडा सदस्य, वडा सदस्य श्री शारदा विक र श्री केशवराज पौडेल वडा सदस्य र चित्रप्रसाद रिमाल वडा सदस्य हुनुहुन्छ। काम पनि चल्दो रहेछ। ओके, चाहिँ वडा अध्यक्षको कार्यालय। अहिले रुद्रमोहन रिमाल वडा अध्यक्ष। ओ ब्युटिफुल। ल, यहाँबाट चाहिँ शिवलाय मन्दिर देखिरहेको छ होइन, राम्रो देखिरहेको छ। गुफा डाँडा, यो एक्चुअली गुफा डाँडा हो है। यहाँ चाहिँ अहिले वडा कार्यालय भवन बनेको छ। यो नजिकैको यो श्री पञ्चकोशी माध्यमिक विद्यालय पर्यो, हामीहरू पढेको स्कुल। माथि गाउँहरू देखिरहेको छ। यहाँबाट यता आर्थर काउले गाउँ अलिकति देखिएको छैन होइन। यतापट्टि स्याङ्जा जिल्ला देखिरहेको छ। यो ल यस्तो छ यो पछाडिको भाग, यो अँधेरी नेटा गाउँ पर्यो होइन। यो बाटो सडक बाटो देखिरहेको छ, यो पोखरा जाने बाटो हो होइन। तल नेटाको बाटो हो। ल यस्तो छ, यो बाटो देखिरहेको छ, पोखरा जाने बाटो, पोखरादेखि आर्थर आउने बाटो होइन। यस्तो राम्रो देखिरहेछ, तर बाटो पिच भएको छैन। पिच नभएको कारणले गर्दा निजी गाडीहरू, सानो गाडीहरू आउनलाई अलिकति गाह्रो हुन्छ। यो मैले देखाइरहेको छु, यता खौला जाने बाटो हो, ठुली पोखरी जाने बाटो। हेलो हेलो, ल म कुस्मा नगरपालिका वार्ड नम्बर 14 को यो हाम्रो वडा कार्यालय भवनको चाहिँ माथि रुफटपदेखि बोलिरहेको छु। पछाडि हाम्रो स्कुल देखिरहेको छ होइन, हाम्रो सुन्दर गाउँ आर्थर पनि देखिरहेको छ। सबैजनालाई म यहीँबाट देखाउन चाहन्छु, देश विदेशमा हुनुभएका सम्पूर्ण आर्थरवासीलाई ल हेर्नु होला सबैजनाले होइन। ल यस्तो छ, मौसम खुलेको छैन, धेरै दिन भयो पानी परेको छैन राम्रोसँग, त्यो कारणले गर्दा यस्तो देखिरहेको छ है। तल स्याङ्जातिर पनि यस्तै छ, यस्तो छ है, बाटोहरू देखिरहेको छ। ओके, यति भन्दै मेरो आर्थर गाउँको भनौँ न, हाम्रो सुन्दर गाउँ आर्थरको चाहिँ मेरो चाहिँ भ्लग चाहिँ अन्त गरिँदैछु। म चाहिँ यहीँबाट चाहिँ सम्पूर्णलाई चाहिँ बिदा चाहन्छु, सम्पूर्णबाट बिदा चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है। ल हेर्नुहोस् पछाडि आर्थर गाउँ देखिरहेको छ होइन। ल म सम्पूर्णलाई देखाउने कोसिस गर्दै आजको यो मेरो ब्लग यहीँ अन्त गर्दैछु। नमस्ते, छ्याजालो, बाई बाई, लालीगुराँसबाट बाई बाई।